यहाँ सासु आमालाई बाउलाई देखेर बिचरा यति पिल्सिया छ यार, बिचरा भगवान्, त्यो ठुलो छोरी म दङ परेको छु, यति पिल्सिया छ नि, बहुत पिल्सिया छ कि यिनीहरू देख्नै नपर्ने हुन्थ्यो जस्तो भनिकन हाल्ने मलाई। यिनीहरूको कसैको मुख हेर्न छैन मलाई हेर त। बरु सुट्टे लिएर पस्दैन भए त छोरीको मनले त शान्ति त पाउँछ यार। अनि मैले उसलाई हेरिहाल्छु, भाँडासाँडा माझेर भए पनि एउटा छोरी पालिहाल्छु नि मैले, सँगसँगै लिएर गएर ठुली हुन्छ बिहा गरिदिन्छु उतै। यस्तो पिल्सिन्छ बिचरा, यिनीहरूले ख्याप ख्याप पारेर हो कि मेरो छोरीले। कति रुन्छु यार म, के गर्नु। मलाई भन्दा नि जेठी छोरीलाई कति टेन्सन छ यार। बरु मलाई त त्यति छैन, मलाई पचिसक्यो। माइती यस्तै हो, घर परिवार यस्तै हो, समाज यस्तै हो, विदेश यस्तै हो, को यस्तै हो भन्ने कुरा थाहा भइसक्यो। मलाई चाहिँ पछि मलाई त्यस्तो लाग्दैन। ये बा त्यो कति कमजोरी भयो ए आमा। यत्रो बाउले पढाएर हुर्काएर यत्रो गराएर मलाई बाबाको अनुहार हेर्नै मन छैन। बाबा बाबाको भन्छ तर खा त्यस्तो गराएर राखेको छोरी यार, आफ्नो बाउलाई छोरीले मन पराउन। सिरी सिस्टरले के कमेन्ट गर्नुभयो मैले देखेको छैन। बुझिनँ यार मैले के लेख्नु। सिरी सिस्टरले के लेख्नु? त्यही भएर छिटो गरेर सिस्टर, त्यही भएर कति वर्षमा नेपाल विदेश जान मिल्छ। म बरु छोरीलाई कटाइदिइहाल्न भए बरु सुख दुःख उतै गर्थेँ, कसैको मुख हेर्नु पर्थेन। म त यार छोरीले घरिघरि त सानो मन गर्छ कि जस्तो लाग्छ। ए बरै भगवान्, कति रुने हो, कति टेन्सन लिने हो। ठुलो मम्मीले यसो भन्यो भन्छ, ससुराले यसो भन्यो भन्छ, बाउले यसो गर, बाउको मुख देखेन छैन भन्छ। सिरी सिस्टर माथि लिने भन्नु हो, गेस्टै देखाएको छैन। खोइ बोडी र आलु हो यति रहेछ, त्यही भएर यसैमा खाएको। माथि आउने भन्नुभयो। छैन तरकारी केमा खानु त? गेस्टमा एउटा मान्छे देखाएको छैन। लिइदिनु त पुष्कर माथि सेरी सिस्टरलाई। जोइन लेख्नु सिस्टर। पुष्कर लेख्नु त, तपाईँहरूलाई अप्सन दिएको छु त मैले, लिइदिनु त।
पुष्कर हुनुहुन्छ, उसले लिइदिनु त माथि। हो यार, के हो के मोबाइल? एउटा मान्छे देखाएको छैन। मेरो टेन्सन त यत्तिकै भयो यार, छोरीको टेन्सन त्यत्तिकै हो मेरा, त्यस्तो त्यस्तो बोलेर। मैले अफै गराउन क्यारी अफ हुन्छ र। भयो, हेर्नु त, तरकारी पनि छैन, यति पनि राख्दा थिएन। उसको छोरालाई खुवाएन, आफू खाए, गए काम मरे, बुहारीले यस्तो गरी भन्दै हिँडेला नि। त्यो एउटा मान्छे देखाएको छैन। त्यो कुन चाहिँ मोबाइल हो, त्यसो त हेर्न पर्ने होला। अब खाइसक्यो। तरकारी थिएन कि त्यो भएर मोले आऊ।
घर छोड्ने भन्दा नि मैले दुःख पाउने भन्दा नि मेरो ठुलो छोरी मर्छ क्या। मैले घर छोडेँ भने त अब त कसम मर्छ क्या, यिनीहरूले मार्छन् मेरो छोरीलाई। उता जेठानी त्यत्तिकै तनाव, ससुरो त्यत्तिकै तनाव, बाउ त्यस्तो, मर्छ मेरो जेठी छोरी त। मै हुँदा त कतिचोटि रोइसकेँ यहाँ मसँग के के भन्दै, मम्मी त्यो एउटा आन्टीलाई म्यासेज गर्नुभएको रहेछ इनबक्समा, टिकटकको इनबक्समा के के भन्नुभएको रहेछ, कमेन्ट गर्नुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ तिम्रो बाबा त यस्तो र उस्तो भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। अनि मैले त भनिदिएँ बाबालाई, खोइ मलाई त थाहा छैन भनेर भनिहाल्थ्यो। नानीलाई कति कुन चाहिँ आन्टीले उसकै साथीलाई म्यासेज गरे टन्ने। फेरि छोरीहरू पनि त्यस्तै, बाउ त्यस्तै, छोरी पनि त्यो जिस्काएको होला भन्ने नसोचेर रियालिटीमा सम्झेर मेरो बाबाले यस्तो गर्नु मम्मीलाई दुःख दिनुभयो भनेर रुने रे। त्यस्तो हेर नि त्यहाँ मेरो मम्मी हुँदा हुँदा यस्तो गर्ने भन्ने रे। अनि किन रुने त नि, म्यासेज पठाउँदा के हुन्छ त भन्यो भने अनि तपाईँलाई किन यस्तो तपाईँ हुँदा हुँदा किन अरूहरूसँग बोल्ने रे। त्यस्तो कति जानेको फेरि। घर त छोड्दिनँ यार, मैले घर छोड्नै पऱ्यो नि, म कञ्चन लिएर इन्डिया बसिदिन्छु, म आकाशसँग हेरिबस। दुइटालाई यहाँ छोडिदिन्छु, नानी लिएर बसिदिन्छु म। नानीलाई मेरो साथी भइहाल्छ, दुइटा यहीँ बस्छन्, साना साना छन्। म त अब कञ्चनलाई लिएर मात्रै हिँड्ने हो, हिँड्यो भने अब विदेशमा लान मिल्दैन, नानीलाई इन्डिया लिएर बसिदिन्छु। त्यसो त छोड्दिनँ है, बिचरा कति रुन्छ ए भगवान्। अब म रोएँ भने झन् त रुन्छ, त्यसको अराडमा रुन भएन। हक त लाग्छ कि अत्याचार गर्यो भने त क्यारी बस्ने हो र भनेको दिनकै नानी रुन्छ, हक त लाग्छ। त्यो औषधि त्यो पैसा मात्रै ठुलो कुरा होइन कि मेरो बच्चाको स्वास्थ्य हेर्नु पऱ्यो नि त यार। घरको मात्रै ठुलो कुरा भएन कि कति रुन्छ मेरो नानी, कसैसँग मलाई बोल्नै मन छैन भन्छ बिचरा, बाउको अनुहार हेर्न मन छैन भन्छ मलाई। डिभोर्स दिएर यिनीहरूलाई पटक्क छोडेर हिँड्यौँ भने एउटा शरीर त म जहाँ गएर पनि पालिहाल्छु। फेरि घर छोड्ने बित्तिकै नानीहरूले त नमजा तरिकाले दुःख पाउँछ नि। अब नि मैले त घर छोडेँ भने त मरे हुन्छ, मलाई भन्दा नि नानीले सक्दिनँ क्या यार। ए बा कञ्चन कति रुन्छ यार, कति रुन्छ। अहिले बिचरा अँगालो मारेर छोड्छ भाइ, कति बेला छोड्दिनँ मलाई घाँटीमा, त्यत्रो भएको बच्चा रुनी त्यत्तिकै पिल्सेर रोइराख्ने। जेठानीलाई भेट्न एक दिन यसले लाइभहरू हेरेर बस्यो होला अचानक, अहिले त मजाले बोलिदिएको थिएँ। यिनीहरूलाई एक दिन गएर माथिन केस हालेर दुइटैलाई राडीहरूलाई निकाल्छु मैले। मेरो छोरीहरूलाई अनेक अनेक भने तिमीहरूले यातना दिएछौ नि पक्का।
बुढाले दिनु तिमीहरू थाहा छ मलाई।